अभिवादन सबैलाई। विश्व ब्रह्माण्डमा सर्वोच्च ज्ञानशास्त्रका दुई उपदेशहरूको बारेमा वर्णन गर्दछु। त्यसमा एउटा हो सर्वोच्च यो संसारको वेद आदि हो, वेदान्त दर्शन उपनिषदको आधारमा यो तत्त्वज्ञान अभ्यास उपनिषदको 91औं श्लोकको र त्यसपछि विश्व प्रसिद्ध ज्ञानशास्त्र अष्टावक्र गीता अमृतको दोस्रो प्रकरणको 20 र 21 श्लोकको आधारमा वर्णन गर्दछु। पहिला उपनिषद वेदान्त दर्शनको प्रसङ्ग ल्याउँ। त्यो 91 श्लोकमा भनिएको छ, शुद्ध अखण्ड प्रकाश, शुद्ध अखण्ड प्रकाशको बारेमा बताइएको। वास्तवमा जो भगवान हामी भन्छौँ, जो परमात्मा भन्छौँ, त्यो वास्तवमा शुद्ध अखण्ड प्रकाश नै हो। यो सूक्ष्म छ, निराकार छ। यसलाई दिव्य दृष्टिले हेर्नुपर्ने हुन्छ, अर्थात् भित्री दृष्टिले हेर्नुपर्ने हुन्छ। किनभने जो यथार्थ सत्य छ त्यो गहिराइमै रहेको छ, भित्री नै रहेको छ, अर्थात् हृदयमा रहेको छ। गुह्यतम भन्छ, गुह्येश्वरी भन्छ, अत्यन्त गोप्य रूपमा छ। यो नजान्दासम्म अत्यन्त गोप्य रूपमा छ, जानिसकेपछि सर्वत्र छ, फेरि जताततै छ, किनकि त्योदेखि बाहेक अरू केही छँदै छैन। त्यसकारणले यो जो शुद्ध अखण्ड प्रकाश हो, भएको सधैँको सनातन वस्तु यही हो, त्यो सधैँ सधैँ रहिरहन्छ। परम आनन्दमा रहनलाई पनि यसैलाई जान्नुपर्ने हुन्छ। अरू प्रकारले परम आनन्द सधैँको लागि पाउन कहिले पनि सकिँदैन। हामी संसारमा मोक्ष मुक्ति भन्ने जो प्रसिद्ध शब्द छ, त्यसको लागि यो जान्नै पर्ने हुन्छ, शुद्ध अखण्ड प्रकाश। वास्तवमा यो भगवानको स्वरूप हो, परमात्माको स्वरूप, परब्रह्मको स्वरूप हो, र सबैको यथार्थ स्वरूप। यस्तो नजान्दासम्म संसारमा हामी अनेक अनेक व्यक्तिगत रूपमा फलाना नामको, फलाना वर्षको, फलाना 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 भनेर हामीहरू धेरै रूपमा संसारमा छौँ। धेरै भनेको हजारौँ होइन, लाखौँ पनि होइन, करोडौँ पनि होइन, अरबौँ अरबौँ रूपमा छौँ हामी। तर वास्तवमा होइन यिनीहरू। इसाराको जो वर्णन गरेको छ यो पनि शास्त्रले नै गरेको छ, तर परम शास्त्र जो हो, सर्वोच्च शास्त्र जो हो, जो वेदान्त हो, वेदान्त हो परम शास्त्र, मुख्य शास्त्र। किन सारा वेदहरूको निष्कर्ष हो नि त वेदान्त भनिन्छ, उपनिषद भनिन्छ। परम धर्मको वर्णन यो धर्म, परम धर्म, परम धर्म भनिन्छ यसले। त्यो हो शुद्ध अखण्ड प्रकाश। अखण्ड भने सधैँ सधैँ, सनातनलाई अखण्ड भन्छ। जो सधैँ सधैँ रहिरहन्छ, जसको अभाव कहिले पनि हुन्न, उसलाई अखण्ड भनिन्छ। प्रकाश भनेको स्वयं प्रकाश हो, त्यो आफ्नै प्रकाशले सधैँ प्रकाशित, स्वतः प्रकाशित, स्वस्फूर्त प्रकाश, सधैँ विद्यमान, जसको अभाव कहिले पनि छैन, जसको अभाव कहिले पनि छैन र जुन बाहेक अरू केही पनि छैन। फेरि त्यस्तो हो हामीहरूको यथार्थ स्वरूप। त्यसकारणले सधैँ भएको वस्तुलाई अनुभव गर्नलाई हामीले कुनै प्रयत्न गर्नुपर्ने छैन, यहाँ कुनै जरुरत छैन। प्रयत्न गऱ्यौँ भनेदेखि त झन् हामी पर जान्छौँ। किनभने जो सधैँ प्राप्त छ, जो सधैँ विद्यमान छ, जो सबैलाई सधैँ जो प्राप्त छ स्वतः, त्यस्तो चिजलाई हामीले प्रयत्नतिर लाग्यौँ भने, कोसिस गर्नपट्टि लाग्यौँ भने त्यही कोसिसले, त्यही प्रयत्नको अभ्यासले, त्यो अभ्यासको संस्कारले नै हाम्रो स्वरूपलाई छेकिदिन्छ। यो अत्यन्त रहस्यमय कुरा हो। किनभने जसले यथार्थ जान्न खोज्छ त्यसले भेटाउँदै भेटाउँदैन। किनभने जो सधैँ प्राप्त छ, सधैँ प्राप्त भएको चिजलाई खोज्ने जसले प्रयास गर्छ उसले त हजार जन्म लिए पनि भेटाउँदै भेटाउँदैन। किनभने खोजेर पाइने चिज होइन यो, किनकि यो स्वतः प्राप्त छ। जस्तो हावामा अक्सिजन छ नि त, खोज्नै पर्दैन, सधैँ स्वतः प्राप्त छ, खालि अनुभव मात्रै गर्नु पर्छ। सधैँ प्राप्त भएको अक्सिजनलाई हामीले अक्सिजनको कल्पना गरेर अक्सिजनमा खोज्न हिँड्छु भन्दै भन्दै हामी दौडधुप गऱ्यौँ भने त्यो मर्ने बेला आउला, तर हामी अक्सिजन भेट्दैनौँ। किन जो सधैँ छ, सधैँ भएको चिजलाई खोज्न लाग्यौँ भने कहिले भेटिन्छ? त्यो खोज्ने प्रयास नै बाधक हुन्छ पछि गएर। म त यस्तो त्याग गरेको, अभिमानपट्टि जान्छ, त्यो खत्तम भयो। सारालाई जसले त्याग गरे, म त बडो त्यागी हुँ जो भन्छ नि, त्यही हो त्यसको लागि बन्धन। किनभने उसको त्यागको संस्कार पो बलियो भयो, खोज्ने संस्कार बलियो भयो। आफू त त्यागी, महात्यागी, त्यो संस्कार पो बढ्दै गयो। त्यसबाट कहिले छुटकारा पाउने? कहिले पनि सम्भव छैन। यसले सधैँ जो छ, उपलब्ध छ, त्यसलाई महसुस गर्ने हो। जस्तो अक्सिजन छ, सधैँ छ, स्वतः छ, स्वतः छ, स्वतः अनुभव भइराखेको छ, सिद्धिएको। त्यस्तै हो ज्ञान भन्ने कुरा। त्यसैले योगा आदिको जो अभ्यास छ त्यो चित्तको अभ्यास हो, प्रयत्नको अभ्यास हो। अन्त्यमा गएर साक्षात्कारको लागि प्रयत्न जति सबै अभाव गर्नुपर्छ, त्यो त्यागे भन्नेलाई पनि त्यागिदिनुपर्छ, अनि मात्रै हामी भेटाउँछौँ। यस्तो छ रहस्य शास्त्रको कुरा। हुनाले उपनिषदको कुरा के छ भने 91औं श्लोकमा त्यहाँ शुद्ध अखण्ड प्रकाश एकमात्र सत्य वस्तु हो, यही नै वेदान्तको सिद्धान्त अर्थात् सर्वोपरि सिद्धान्त हो। अब योदेखि अरू कुराहरू जो जति छन्, जो शास्त्रहरूमा पाइन्छन्, जो शुद्ध प्रकाश, शुद्ध अखण्ड प्रकाशदेखि अतिरिक्त जो कुराहरू छन्, ती बाहेकका जो कुराहरू छन् ती वास्तवमा होइनन्, मिथ्या हो। त्यस कारणले मुक्त हुन चाहनेले यसलाई नलिनु भनेर यस्तो ज्ञानशास्त्रको उपदेश, उपनिषदको वर्णन हो, जो सर्वोपरि कुरा छ। अब लिएमा सबैको परम कल्याण हुन्छ, नलिएमा कुतर्क, तर्क वितर्क, शङ्कामाथि शङ्कातिर लाग्ने हो भने केही काम लाग्दैन, आफू एकातिर परिन्छ। र गीता, सर्वोच्च गीता 20-21 श्लोकमा के छ भने यथार्थ कुरा हो, यो ज्ञान स्तरीय कुरा हो। त्यसैले हामीले सुन्न बुझ्न पनि त्यही स्तरमा हामीले धारणा गऱ्यौँ भने मात्रै हामीहरू सजिलो हुन्छ सुन्न बुझ्नलाई।
20 श्लोकमा के भनिएको छ भने जो यथार्थ वस्तु त अब शुद्ध अखण्ड प्रकाश नै भयो, यसलाई चैतन्य आत्मा पनि भनिन्छ, यसलाई ब्रह्म पनि भनिन्छ, यसलाई परमात्मा पनि भनिन्छ। अब बाँकी रह्यो जे जति छ नि शरीर भन्ने कुरा, यो कल्पनाको परिणाम हो। सङ्कल्प विकल्प। सर्वोच्च ज्ञानी गुरु अष्टावक्रले भन्नुहुन्छ संसार शरीर भने सङ्कल्प विकल्प मात्रै हो। सङ्कल्प भने चिताउनु, त्यो ब्रह्माको रूप हुन्छ, त्यसलाई बार बार चितायो भने जीव रूप हुन्छ, थुल रूप लिन्छ। सूक्ष्म रूप, थुल रूप, यी सब कल्पना रूप हो। अधिष्ठान हो परमात्मा, सर्वाधिष्ठान हो शिव, सर्वाधिष्ठान हो पशुपतिनाथ। त्यसकारणले यो जो शरीर छ यो कल्पना रूप हो। जो स्वर्ग नर्क भन्ने छ नि यो कल्पना रूप हो। ज्ञानशास्त्रले यस्तो बताएको छ, किनभने सत्य त शुद्ध अखण्ड प्रकाश हो नि त। त्यसकारणले स्वर्ग नरक, स्वर्गभन्दा त खुसी लाग्ला, नरकभन्दा त डर लाग्छ नि त फेरि, यो सब कल्पना हो। त्यसकारणले आफू शुद्ध अखण्ड प्रकाश परिपूर्ण परब्रह्म परमात्मा भएको हुनाले यो कल्पित कुराहरूमा आफ्नो के कर्तव्य बाँकी रह्यो र? अधिष्ठानलाई छोडेर कल्पिततिर लागेपछि के कसैको कुनै कर्तव्य बाँकी रहन्छ र? सम्भवै छैन। अनि अधिष्ठानलाई लिएपछि कल्पितपट्टि लाग्नु त्यो के प्रयोजन भयो? प्रयोजनै भएन नि त। दृष्टान्तमा डोरीलाई जानेपछि त सर्पतिर किन लाग्नु पर्यो? डोरीलाई भेटाइयो सबै कुरा सिद्धियो, परब्रह्म परमात्मालाई भेटाइयो सबै कुरा सिद्धियो। यस्तो छ 20 श्लोकको वर्णन। अब 21 श्लोकमा के छ भने त्यहाँ भनिएको छ, यो बडो आश्चर्यको कुरा हो कि आश्चर्य के भन्दाखेरि वन जङ्गलको बिचमा आफू भइयो भने वास्तवमा आफूको वन जङ्गलसँग के सम्बन्ध? त्यस्तै यो जनसमूह छ, यो भिडभाड छ, स्वप्नको जो भिडभाड छ, स्वप्न प्रपञ्चका जनसमूह मा अधिष्ठान चेतन आफूको के प्रीति, के पिरती, के राग, के प्रेम, जबकि अधिष्ठान आफू हुनाले त्यस्तै वन जङ्गल जस्तै के हो भन्दाखेरि कल्पित प्रपञ्चको परिणाम हो। अधिष्ठानलाई कल्पित प्रपञ्चको परिणाम जतिसुकै धेरै होस् न, त्यसप्रति के मोह? किनभने कल्पित त सबै अधिष्ठानमा कल्पित हो, त्यसैले आफूदेखि भिन्न केही कुनै केही भएनन्। जस्तो सुन्तलाको बोटलाई सुन्तला फलेर के राग के दोष, त्यो आफूमा कल्पित हो, सारा आफूदेखि भिन्न होइन। र अर्को कुरा कल्पित जति मिथ्या हुन्छ। त्यसकारणले कसँग के को कर्तव्य बाँकी रह्यो र? अधिष्ठानलाई लियो सबै कुरा सिद्धियो, परब्रह्म परमात्मालाई लियो सबै कुरा सिद्धियो, किनकि सारा त कल्पित हो नि, कल्पित त मिथ्या हो। यस्तो छ ज्ञानका उपदेशहरू जुन लिनुबाट सबैको परम कल्याण हो। यो हो नेपाल भैरवा रूपन्देही एफएम 102 मेगाहर्जबाट यही समयमा प्रत्यक्ष प्रसारित भइरहेको छ। यसै गरी रेडियो परासी 90.2 मेगाहर्जबाट हरेक दिन 2:45 बजे, यसै गरी बुटवल मुक्ति एफएम हरेक दिन 3:15 बजे 95.5 मेगाहर्जमा। यो इच्छा गर्नु कुनै हुनुभएका लागि मात्रै यो हो।
जानकारी। यसै गरी पाल्पा तानसेन श्रीनगर एफएम हरेक साँझ 7 बजे आउँछ यो 93.2 मेगाहर्जबाट। यो प्रस्तुति हो मोक्ष संस्था अखण्ड केन्द्रबाट, प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदेश सदस्य बलराम जोशीबाट। प्रसङ्ग के हो भनेदेखि यथार्थ वस्तु स्थिति परम सत्य सर्वोच्च ज्ञानशास्त्रहरूको दृष्टिकोणमा के छ भन्दाखेरि शुद्ध अखण्ड प्रकाश नै एकमात्र सत्य हो। यही हो सधैँको लागि मोक्ष प्राप्ति, पुरुषार्थ प्राप्ति, परमात्मामा परिणतिको सबैभन्दा सजिलो साधन र सबैभन्दा छिटो साधन, जुन पाउनु हुनुबाट सबैको मुक्ति स्वतः सिद्ध हुन्छ। त्यही कुराको वर्णन अहिले यो गीताको आधारमा, गीता त सर्वोच्च शास्त्र हो र उपनिषदको आधारमा अहिले प्रस्तुत भयो। अहिले यति नै गरौँ। हरिओम तत्सत्।